नमस्ते नमस्ते सम्पूर्ण दर्शक तथा श्रोताहरू, आज पनि मैले एउटा भिडियोको साथमा यहाँहरूलाई केही जानकारी दिन गइरहेको छु। तपाईले पृष्ठभूमिमा देखिराख्नु भएको छ होला, त्यो भिडियोमा आन्दोलन भइरहेको छ त्यहाँ। त्यो आन्दोलन के का निम्ति हो भन्ने कुरा तपाईहरू सबैले थाहा नै छ होला। त्योभन्दा पहिला म केही जानकारी के गराउन चाहन्छु भन्दा, तपाईहरूले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई समेत प्रेस गरिदिनु होला। यो आन्दोलन के का निम्ति हो भन्दा, नेपाल विद्युत प्राधिकरणका अब निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको समय अवधि सकिएसँगै उहाँलाई विदाई गरिएको छ र सरकारले अर्को कार्यकारी निर्देशक नियुक्ति गर्न सकेको छैन र व्यापक जनदबाब सिर्जना केमा भइरहेको छ भन्दा कुलमान घिसिङलाई फेरि पुनर्स्थापन गर्नुपर्छ, फेरि अझै अर्को कार्यकाल पनि उहाँलाई दिनुपर्छ भन्ने जनदबाब सिर्जना भइरहेको छ। अब किन भइरहेको छ भन्ने कुरा मैले बिहान पनि यहाँहरूलाई अर्को एउटा भिडियो मार्फत पनि जानकारी गराएको थिएँ। नेपालमा 14 देखि 18 घण्टा लोड सेडिङ हुने गर्दथ्यो। कतिखेर बत्ती आउने हो, कतिखेर जाने हो, कुनै पनि टुङ्गो हुँदैन थियो। तर कुलमान घिसिङको जुन कार्यकाल भयो त्यो कार्यकालमा नेपालबाटै लोड सेडिङको अन्त्य भयो र त्यसकारण दर्शक तथा श्रोता लगायत आम नेपालीले कुलमान घिसिङलाई रुचाइरहेका छन् र उहाँको यो कार्यकाल या उहाँको त्यो काम गर्ने शैलीलाई सबै नेपाली जनताहरूले सम्मान गरेका छन् र उहाँलाई फेरि पुनर्स्थापन गर्नुपर्छ, फेरि अर्को कार्यकाल पनि दिनुपर्छ। नेपाललाई विद्युतबाट आत्मनिर्भर मात्र होइन, नेपालबाट विद्युत अन्य देशमा निर्यात गर्ने अवस्था पनि सिर्जना होस् भन्नको निम्ति कुलमान घिसिङको फेरि कार्यकाल थप गरियोस् भनेर सम्पूर्ण दर्शक तथा श्रोताहरूको माग रहेको छ। तपाईहरुले आन्दोलनमा देखिराख्नु भएको छ, धरपकड पनि भइरहेको छ प्रहरीबाट। तैपनि युवाहरू स्वतःस्फूर्त रूपमा सडकमा उत्रेर कुलमान घिसिङको पक्षमा उहाँलाई फेरि पनि कार्यकाल दिनुपर्छ भन्ने पक्षमा आवाज उठाइरहेका छन्। तसर्थ सम्पूर्ण दर्शक तथा श्रोताहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यदि मन परेमा मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद। नमस्ते नमस्ते सम्पूर्ण दर्शक तथा श्रोताहरू, आज पनि मैले एउटा भिडियोको साथमा यहाँहरूलाई केही जानकारी दिन गइरहेको छु। तपाईले पृष्ठभूमिमा देखिराख्नु मनोरञ्जन र तथ्यपरक विश्लेषणका लागि यो हो सिटी अनलाइन टिभी। कृपया च्यानल सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनमा समेत प्रेस गरिदिनुहोला।